हरेक घटनामा नकारात्मक सँगै सकारात्मक पक्षहरू पनि रहेका हुन्छन्। नकारात्मक असर धेरै भए पनि केही सकारात्मक र राम्रा चिजहरूलाई आज मैले समेटिरहेकी छु। स्कुल लेभलका विद्यार्थी भाइ बहिनीहरू अहिले कोरोनाको कारण धेरै समय विद्यालय तथा साथीसँग भेटघाट गर्ने, घुमफिर, पिकनिक, विभिन्न टुर जस्ता क्रियाकलापमा सहभागिता जनाउन पाइरहेका छैनन्। यही कोरोनाले हामीलाई एकतर्फ बन्दी झैँ बनाएको छ भने अर्कोतर्फ हाम्रा भित्री कुराहरू र राम्रा चिजहरूलाई निखार्ने मौका पनि हामीले पाइरहेका छौँ। केही समय अगाडि हामीले लकडाउन जस्तो त्यो बन्दी जीवन त हामीले पार गरिसक्यौँ। अब त्यतिखेर भन्दा अहिले अलि सामान्य अवस्थामा हामी छौँ। प्राय विद्यालयहरू पनि खुलिसकेका छन् भने अन्य सङ्घ संस्था, ब्याङ्क, वित्तीय संस्थाहरू, सहर बजारहरू, गाडीहरू सबै केही समय पहिला खुलिसके। तैपनि अहिले धेरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू भने अझै खुलेका छैनन्। तिनीहरूमा भने अनलाइनको माध्यमबाट नै पढाइ भइरहेको पाइन्छ। स्कुल खुले तापनि पहिला जस्तै सजिलो र 10 to 4 भने पढाइ भएको पाइँदैन। कोरोनाभन्दा पहिला 10 to 4 स्कुलमा पढ्ने, त्यसपछि ट्युसन पढ्ने अनि आएर त्यसको होमवर्क गर्ने गर्दा विद्यार्थीहरूलाई आफूलाई आराम गर्ने र निदाउने सुत्ने भन्दा अरू समय नै पाउँदैनथे। त्यसकारण अहिलेको समयमा भने विद्यार्थीहरू स्कुल नै गए पनि अथवा घरमै अनलाइन क्लास पढे पनि 4-5 घन्टाभन्दा धेरै पढ्नु परेको छैन र गृहकार्य पनि कम हुने भएको कारणले धेरैभन्दा धेरै समय पढ्नभन्दा पनि अन्य क्रियाकलापमा दिन पाउने भएका छन्। त्यसकारण यस्तो समय पढाइ लेखाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा समय लगाउन सकियो भने ती विद्यार्थीहरू अझै अब्बल हुन पुग्दछन्। ती विभिन्न क्रियाकलापहरू के के हुन् र कस्ता क्रियाकलापमा हामीले धेरै समय दिन सक्यौँ भने हामी अझै राम्रो विद्यार्थी हुन सक्छौँ, एउटा असल व्यक्ति र भोलि जिम्मेवार व्यक्तिको रूपमा हामी चिनिन सक्छौँ। जस्तै अब एउटा सामान्य कुरा भन्नुपर्दा अब हामीलाई अब एकदम मनपर्ने काममा हामीले धेरै समय लगाउने, एकदम हामीलाई कुन काम मनपर्छ त्यो कुरा हामीले छुट्याउनुपर्छ। पढ्ने लेख्ने काम सकेपछि हामीलाई के गर्न मनपर्छ आफूले आफ्नै मनसँग सोध्ने, एकान्तमा गएर विचार गर्ने र आफूलाई रुचि लाग्ने विषय छान्ने। जस्तै अब कसैलाई नाच नृत्य हुनसक्छ, कसैलाई ड्रइङ, कसैलाई स्पोर्ट हुनसक्छ, कसैलाई कविता रच्ने हुनसक्छ, कसैलाई गीत गाउने, यस्ता यी विभिन्न उदाहरण मात्रै दिएँ मैले। यसबाहेक अन्य चिजहरू पनि हुन सक्छन् जुन आफूलाई भित्री मनदेखि नै आउँछ। यस्ता चिजहरू आफूले खोज्ने, पत्ता लगाउने र त्यसमा यो खाली भएको समय अभ्यास सँगसँगै त्यसको फिनिसिङ पनि राम्रो आउँछ। यसरी खाली भएको समयमा हामीले अतिरिक्त यस्ता क्लबमा लगाउँदाखेरि हामीलाई आनन्दसँगै हामी चाहिँ खुसी हुन सक्छौँ र हामी प्रतिभाशाली बनिन्छ। त्यसैले हामीले चाहिँ यो खाली भएको समय पढ्न लेख्न बाहेक आफूलाई एकदम धेरै मनपर्ने र आफ्नो रुचि लाग्ने विषयलाई छानेर त्यसमा पनि हामीले केही समय दिनुपर्छ। र दोस्रो नम्बरमा रहेको छ पढ्ने लेख्ने कुरामा कुनै कमी भए यही समयमा पुरा गर्ने। पढाइ भन्नुको अब मुख्य कुरा भनेको वर्ण, अक्षर, शब्द, वाक्य प्रष्ट बुझ्नु र स्वरका माध्यमबाट बाहिर निकाल्नुलाई पढाइ भनिन्छ। त्यस्तै गरेर लेखाइ भनेको कुनै पनि आफ्ना मनमा रहेका भावना वा कसैले भनेको कुरा कपी र कलमको माध्यमबाट उतार्न सक्नुलाई हामीले लेखाइ भनिन्छ। अब कतिको बानी यस्तो हुन्छ कि सार्ने, कपिराइट गर्ने मात्रै बानी हुन्छ, अब पढ्ने बानी छैन हैन। यस्तो छ भने चाहिँ यो समयलाई अत्यन्त उपयोगी समय मानिन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई हेऱ्यो भने यस्तो पनि हुनुहुन्छ कि क्लास चाहिँ 8 9 मा पुगिसक्नु भएको हुन्छ, तर उहाँहरूलाई एउटा अनुच्छेदसम्म राम्रोसँग पढ्न आउँदैन। एउटा अनुच्छेद पनि राम्रोसँग पढ्न नसक्ने विद्यार्थीलाई हामीले पढेको भन्ने वा नपढेको, पढेको भनौँ भने एउटा अनुच्छेद पनि अथवा उस्तै मौका परे एउटा वाक्य पनि पढ्न आउँदैन। नपढेको भनौँ भने 5 वर्षदेखि 15 वर्षसम्म लगातार 10 वर्ष विद्यालयमा गई पढिरहेको छ। हो, यस्तो खालको विद्यार्थीहरूका लागि यो समय एकदमै उपयोगी मानिन्छ। यो समयमा लाज नमानिकन हैन, अरूले के भन्ला भन्ने कुरा नसोचिकन चुपचाप हामी अगाडि बढ्नुपर्छ। अरूले के भन्ला थाहा पाउँछ कि मैले जान्दिनँ भन्ने कुरा थाहा पाउँछ कि भनेर हामी पछाडि पऱ्यौँ, लाज मान्यौँ भने हामी कहिल्यै पनि अक्षर चिन्नै सक्दैनौँ। हामी सधैँ के हुन्छौँ, एउटा अन्धकारमा रुमली झैँ हुन पुग्छौँ। त्यसकारण कुन कुन विद्यार्थी भाइ बहिनी यस्तो हुनुहुन्छ अक्षरै नचिन्ने, यो समय भनेको एकदम उपयोगी समय हो। आफूभन्दा सानो भए पनि केही फरक पर्दैन, सिक्नका लागि कुनै उमेरको बन्देज हुँदैन भन्ने कुरा बिर्सिनु हुँदैन। हामीले हामीभन्दा सानो होस् या ठुलो, जुनसुकै व्यक्ति त्यसलाई ज्ञान भएको व्यक्ति छ भने हामीले चाहिँ त्यस्तो व्यक्तिसँग बसेर सँगै पढ्ने, उसलाई पढाइ भनेर उसको पछि पछि हामी पढेर हुन्छ कि हामीले सामान्य ती वर्णहरू देखुन्ट लिएर हैन, अब इङ्ग्लिसको एबिसिडी स्मल क्यापिटल दुइटै, अनि फेरि नेपालीको पनि क खदेखि लिएर अ आ अनि बाह्र खरी, यी सबै कुराहरू राम्रोसँग पढ्यौँ भने, ती कुरा राम्रोसँग जान्यौँ भने मात्रै हामीले बल्ल ती शब्दहरू अनि वाक्यहरू र अनुच्छेदहरू पढ्न सक्छौँ। त्यसकारण यसरी खाली भएको समयमा हामीले धेरै गृह कार्य पनि छैन।
विद्यालय जान आउन परिरहेको छैन। 4-5 घन्टा मात्रै हामीले पढाइमा छुट्याइदिए भएको छ। बाँकी रहेको समय हामीले यस्तै हामीमा कमी भएका कुराहरू परिपूर्ति गर्ने समयका रूपमा लिन सकिन्छ। यस्ता कुरामा धेरैभन्दा धेरै समय दिन सकियो भने हाम्रो त्यो पढाइ राम्रो हुन्छ। त्यस्तै गरेर अर्को लेखाइको कुरा पनि कोही कोही विद्यार्थी भाइ बहिनी यस्तो हुनुहुन्छ कि सबै आउँछ, ऊ एकदम ट्यालेन्ट हुन्छ होइन, त्यही पनि उसको ह्यान्डराइटिङ यति नराम्रो, त्यही ह्यान्डराइटिङको कारणले गर्दाखेरि ऊ कहिले फर्स्ट नहुन सकेका पनि उदाहरण धेरै देखिन्छ। त्यसकारण पढ्न एकदमै राम्रो भएको, अब्बल भएको, टाठो होइन त्यस्तो छ भने पनि ह्यान्डराइटिङ राम्रो हुँदैन। हामीले पढिसकेपछि बाँकी रहेको समयमा किताबमा हेरी हेरी असाध्यै राम्रो अक्षरहरू, सुन्दर अक्षरहरू लेख्ने बानीको विकास गर्ने, बिस्तारै लेख्ने, राम्रो बनाएर लेख्ने, बारम्बार लेख्ने, हिजो लेखेको हेर्ने, आज लेखेको हेर्ने, यसरी केही दिन पहिला लेखेका कुराहरू हेर्ने, यसरी हेर्दै आफ्नो कतिको सुध्रिएको छ भन्ने कुरा आफैले पनि विचार गर्न सकिन्छ। यसरी लेख्दै जाँदाखेरि पनि धेरै लेखाइमा सुधार हुने भएको कारणले अक्षर नजान्नेले अक्षर सिक्ने र अलि ह्यान्डराइटिङ राम्रो नहुनेले ह्यान्डराइटिङको लागि पनि यो समय एकदमै उपयोगी समय मानिन्छ। तेस्रो नम्बरमा रहेको छ अब त्यो घरको कामकाजमा सहभागिता जनाउने। अब हामी पढाइ लेखाइसँगै घरको कामकाजको ज्ञान हुन एकदमै राम्रो मानिन्छ। अब विद्यालय उमेरमा हामीले जे सिक्छौँ नि त्यो एकदमै दिगो हुने गर्छ के। यो समयमा सामान्य घरको काम गर्नाले हामीलाई त्यो काम गर्न पनि हामी जान्दछौँ अनि त्यही कामले गर्दा हाम्रो बुबा आमालाई पनि त्यो बोझ कम हुन्छ, उहाँलाई सजिलो हुन्छ, काम गर्ने बानी हुन्छ हाम्रो। यसरी सामान्य ती कामकाज भन्नाले चाहिँ अब चिया बनाउने, नास्ता बनाउने हुनसक्छ, खाना बनाउने, तरकारी काट्ने होइन, अनि त्यस्तै गरेर अब आफ्नो बेड मिलाउने, आफ्ना सामानहरू मिलाएर चिटिक्क पारेर राख्ने, आफ्नो घरमा अन्य कामहरू छन् भने पनि त्यस्ता कामहरू पनि हामीले गर्न सकिन्छ। त्यस्तै हामीले कहिलेकाहीँ नजान्ने र अलि गाह्रा कामहरू छन् भने पनि त्यसमा अग्रसर बढ्ने होइन, रुचिपूर्वक ती कामहरू गर्नाले हामी पनि के हुन्छौँ भन्दा पढाइ सँगसँगै ती कामकाज पनि जान्ने हुन्छौँ। त्यस्तै गरेर 4 नम्बरमा भनेको सिप सिक्ने, अर्को सिप छ। यो चाहिँ यो उमेरमा जुन विद्यार्थी उमेर हुन्छ नि, जाने उमेर, यो बेलामा सिकेका कुराहरू कहिले पनि बिर्सिँदैन के, असाध्यै मन पनि लाग्छ। त्यसकारण यतिखेर हामीले यस्ता बुनाइका सिपहरू हुनसक्छ, टोपी बुन्ने, गुन्द्री बुन्ने हुनसक्छ, अनि डोरीहरू बुन्ने हुनसक्छ, टपरी, ज्योति काट्ने होइन, दाउरा चिर्ने, अनि दुध दुहुनेहरू छ, गाईहरू छ भने, अनि तरुल खन्ने, अनि तरकारीको गोडमेल गर्ने, यस्ता सामान्य क्रियाकलापहरू हुन सक्छन्, सिपहरू हुन सक्छन्। यस्ता काम पनि हामी घरमै बसेर यी व्यवहारिक र यी घरायसी सिपहरू आफ्नै परिवारबाट र पढाइ सँगसँगै यस्ता कुरा हुनु भनेको त सुनमा सुगन्ध नै हुन्छ। त्यो कुरा भनेको चाहिँ अनुशासन, सम्मान र माया। अनुशासन त हरेक व्यक्तिको गहना हो। त्यसैले अनुशासन यो कर्तव्य, आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, हाम्रो घरमा रहेका हजुरबुवा हजुरआमा हुनुहुन्छ अथवा बाबा आमा हुनुहुन्छ भने पनि उहाँले भनेका कुराहरू सुन्ने, राम्रा कुराहरूलाई हामीले अगाडि लान सकिन्छ। अवश्य पनि हामीभन्दा धेरै ज्ञानको भण्डार हुन्छ उहाँहरूमा, उहाँहरूका कुराहरू सुन्ने, हामीले एउटा खास समय बनाएर मिठा मिठा र रमाइला कुराकानी गरेर पनि केही समय बिताउन सक्छौँ। यसरी गरेका कुराकानी र उहाँहरूबाट सिकेका ती निःशुल्क सिकाइहरू हाम्रो जीवनका लागि विद्यालयमा गएर सिक्ने सिकाइभन्दा कैयौँ गुणा राम्रा हुने भएको कारणले हामीले विद्यालय बन्द छ भनेर दुखी हुनुभन्दा पनि विद्यालय बन्द हुनको कारणले हामीले यस्ता विभिन्न व्यवहार उपयोगी सिपहरू सिक्न पाएका छौँ, हाम्रो आत्मीयता बढेको छ। कारण यो कोरोनाको कारणले हामी विद्यालय जान नपाई घरमै सिक्नु पनि एउटा सकारात्मक पक्ष नै मान्नुपर्दछ। धन्यवाद। यो भिडियो को कोले कहाँ कहाँदेखि हेर्नुभएको छ, हजुरहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो सेयर गरेर हरेक समक्ष पुर्याइदिनु होला, ताकि उनीहरूमा बाँकी रहेका र पुरा हुन नसकेका कुराहरू पनि पुरा हुन सक्।